टमडो नमस्ते नमस्ते।
आयो आयो आयो।
आज मिति 2082, विशेष त आज हामी
पोखराको पृथ्वी चौकमा महावीर पुन स्वयं उपस्थित हुनुहुन्छ किताब बेच्नको लागि।
फागुन महिनाको आज 25 गते पोखराको पृथ्वी चोक क्षेत्रमा रहेका छौँ।
ल आयो आयो आयो। उप शिक्षा मन्त्री सांसद महावीर पुन उहाँले वीरगञ्जको कृषि औजार कारखानाको सञ्चालनको लागि यो किताब बेच्न आउनुभएको छ।
यहाँ चाहिँ हाम्रो महावीर पुन अहिले माननीय सांसद प्रतिनिधि सभा सदस्य हुनुभएको छ। उहाँको चाहिँ किताब बिक्रीको लागि उहाँ आइराख्नु भएको छ।
ल किनेर सहयोग गरिदिनु होला।
यसरी यहाँको माहौल है।
ल आयो आयो आयो। ल पोखरेली जनता त कति ठुलो मन भएका हुन्छन्। ल दुईवटा हातमा समातेर जानुभएको छ। ल धन्यवाद धन्यवाद। ल एउटा दुईटा किन्छु भन्ने इच्छा गरिराख्नु भएको छ। ल धन्यवाद तपाईँलाई। ल धन्यवाद। ल है ल पोखराको पृथ्वी चोकमा
ल महावीर पुनले यहाँ किताबमा
जीवनमा आधारित किताब आयो।
ल महावीर पुनसँग फेसबुकमा टिकटकमा हाल्नको लागि सेल्फी खिच्नेहरूको भिड छ यहाँ पृथ्वी चोकमा है यो। ल गजब छ। ल
फोटो खिच्न आउनु होला, तपाईँलाई फोटो खिचेको पैसा लाउँदैन।
कति बिक्री भइरहेको छ त किताब? किताब कति बिक्री भयो सर? सर किताब कति बिक्री भयो अहिलेसम्म यहाँ? कति बिक्री भयो लगभग पोखरामा? हजुर हजुर 600-700 भयो। सँग किताब किन्दै फोटो खिच्नेहरूको भिड छ है पृथ्वी चोकमा, गजब छ। ल
आशीर्वाद दिएर केही हुन्न, काम गर्नुपर्छ।
फुर्सद हुने बेलासम्म ल। पुस्तकहरू यहाँ छ है। ल यहाँ चाहिँ निर्वाचन प्रहरीदेखि यहाँ हिँड्ने विभिन्न व्यक्तिहरूले किताबहरू खरिद गरिराख्नु भएको छ। उहाँ उभिँदा उभिँदा निकै गाह्रो भइसकेको छ उहाँलाई। उहाँ कति नर्मल ड्रेसमा आइराख्नु भएको छ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्,
आयो आयो किताब आयो। ल आयो किताब आयो। महावीर पुनको किताब आयो है।
ल हेर्नुहोस्, उहाँसँग फोटो खिच्नेहरूको भिड लागेको छ यहाँ, व्यापक छ। ल।
किताब उहाँलाई हेर्ने इच्छा भयो, यहाँ स्वयं उपस्थित हुनुहुन्छ है। ल महावीर पुन पृथ्वी चोकमा पोखराको। ल ल आयो आयो आयो। ल आयो आयो। तपाईँहरूको सानो सहयोगले ल महावीर पुनज्यूले वीरगन्जमा बन्द भएको कृषि औजार कारखाना त्यही किताब बेचेर सञ्चालन गर्दै हुनुहुन्छ। अहिले सञ्चालनमा छ। ल तपाईँले किनेर सहयोग गरिदिनु होला। नकिने पनि महावीरलाई भेट्ने इच्छा भएकोले, फोटो खिच्ने इच्छा भएकोले आउनुहोस् ल किन्नुहोस्, लैजानुहोस्। ल सरको लागि 750, विद्यार्थीको लागि 700 रुपियाँ। आउनुहोस् आउनुहोस्। ऊ यताबाट दिदी, उताबाट उता किताब किन्नु अनि फोटो खिच्ने उतैबाट, यताबाट भिड हुन्छ, उताबाट होला। आयो आयो।
यो सडकमै हो।
नकिन्नुहोस्, नकिन्नुहोस्, नकिन्नुहोस्। आयो महावीर पुन चाहिँ हो।
पोखरा अमरसिंह चोक हुँदै अहिले पृथ्वी चोक उहाँ यसरी किताबहरू बिक्री वितरण गर्दै हुनुहुन्छ।
दिनु है।
उहाँसँग फोटो खिच्न पनि क्यु लाउनु पर्ने छ यहाँ त, व्यापक छ ल। यो 10 चोटि गइसक्यो होला।
धेरै धेरै बधाई छ।
जाऊ क्लियर फोटो आउँछ, जाऊ जाऊ न जाऊ न छिटो।
अनि हात यहाँ चिप्कियो कि
होइन जाऊ।
यो मेरो भाइलाई
ल ए ल ल ल ठिक छ ठिक छ, धेरै धेरै बधाई छ है तपाईँलाई।
यो किताब चाहिँ मैले नपढे नि मेरो बाबुलाई है सब।
म मेरो पालो बधाई छ हजुरलाई डाक्टर साहब, हजुरलाई धेरै बधाई छ।
यसरी उहाँलाई चाहिँ स्वागत गर्दै फुल लाउँदै
नम्रता ल ल आऊ नानु, तिमी पनि आऊ त। ल मलाई यसमा साइन,
अरे अलिक छोड्नु त भाइ, एकछिन रोक्नु, एकछिन एकछिन।
ल
यहाँ पालो गर्ने भन्छु,
यसमा साइन।
यहाँ भिडभाड भएपछि उहाँले चाहिँ पालै पालो फोटो खिच्न उहाँले आग्रह गरिरहनु भएको छ।
साइन भयो साइन भयो साइन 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 साइन। ल आऊ तिमी आऊ तिमी आऊ। अरे मेरो यहाँ यो समातेर उभो छिटो। यो फोन बरु कता हो? ल ल अँ तेरो टाउकोमा हात राख्ने भन छिटो, हात राखिदिनु उसको टाउकोमा। ल ल हस् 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 हस्।
पख्नु न पख्नु, ऊ यहाँ पख्नु न।
गाह्रो छ मन्त्री पदमा।
चाहिँ गर्न सकिँदैन, समर्थन चाहिँ गर्न सकियो, यही हो हामीले गर्न सक्ने होइन।
आयो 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 ल आयो ल कुटुङ आयो।
धेरै धेरै राम्रो काम गर्न सक्नु।
उहाँ धेरै बोल्न चाहनुहुन्न, धेरै बोलेको नै रुचाउनुहुन्न। नेपालकै नमुना सांसद।
अर्को एउटा
फोटो खिच्नेले धेरै हैरान पारेपछि फोटो खिच्न नखिच्न आग्रह गर्नुभएको छ उहाँले।
कहाँ लानुभयो मेरो एउटा किताब? किताब यहाँ उता किताब मेरो किताब कसले? ल
भिडमा आएर
किताब।
कारखाना चलाउने मागेको छ, जनताले के मागेको छ त्यो अनुसार काम गर्नु न।
जनताले मागेको कारखाना चलाउने
कारखाना चलाउने होइन, किन कारखाना चलाउने मान्छे त सभासदमा किन उठ्नु भएको? तपाईँको उसले आवश्यक त के आवश्यक सोध्न पाइन्न, सभासदमा सोध्न पाइन्न, कहिले सोध्ने त? को आउनुहुन्छ हाम्रो घरमा सोध्नलाई? किताब बेच्ने उसको काम होइन, ऊ त जनताको काम गर्ने हो। जनताले प्रत्यक्ष निर्वाचित गरेको मान्छेले तपाईँले मलाई किन धकाल्नु भएको? Why you push me?
किन यहाँ भिड गरेको देखेको छैन?
कसले भिड गरेछ? मैले आएर सोध्न पाउँदैन तपाईँलाई?
अरूले
तपाईँको अहम यो हो। तपाईँले why you push me? तपाईँले किन मलाई पुस गर्नुभएको?
अनि तिमीले के भनिरहेको?
मैले पुस गरेँ भने तपाईँको हालत के होला? तपाईँ बसेर खोज्दै हुने? एउटा जनताले प्रत्यक्ष निर्वाचित गरेको व्यक्तिको अहम यो हो।
यहाँ यत्रो भिड यत्रो भिड भइरहेछ, भिडमा यत्रो भिड भइरहेछ, पछाडिबाट आएर धकेलिरहेछ। भिड भइरहेछ के? भिडमा त कमसेकम भिड कम गर्नु पर्छ, अर्को पालो सकेपछि अर्को पालो। भिड मैले भनेको पालो पालो आऊ भनिरहेको छु। एउटाको पालो सकिएपछि अर्को आउने, अर्को पालो सकिएपछि अर्को आउने हो।